जति पनि यहाँ आउनु भएको छ तपाईँहरू सबैजनालाई एउटा धन्यवाद दिँदै, सो मेन कुरा त त्यही हो, अहिले चलिरहेको जुन चाहिँ शहीद दिवसमा मैले जुन चाहिँ एउटा टेक लिएको थिएँ, एउटा आह्वान गरेको थिएँ, एउटा एज अ स्वाभिमानी गोर्खा भएर लिएको जुन चाहिँ लङ भ्यूमा जुन चाहिँ प्रोग्राममा, त्यसमा पार्टीलाई पनि थाहा थिएन होइन, सरसल्लाह पनि भएको थिएन र मिडियासँग पनि यसरी तपाईँहरूसँग यसरी बसेको पनि थिएन र यसले गर्दाखेरि आज सबै सबै आइदिनु भयो होइन। र विशेष अब कालो झन्डाको छ, अब त्यो अर्थ बुझ्नु पर्यो भनेको, या धेरै अर्थ लाग्छ, किसिम किसिमको कुरा हुन्छ पहाडमा, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। अब पहिला नम्बर 1 मैले तपाईँहरूलाई बताइदिनु पर्ने भने कालो झन्डा जुन चाहिँ लाउने जुन चाहिँ मैले आग्रह प्रार्थना पनि राखेको छु र अरू कार्यक्रम पनि आउँदो दिनमा हुँदैछ होइन। त त्यसको उद्देश्य के हो भने हामीले कालो झन्डा कसैलाई देखाएको होइन, नम्बर 1 त्यो क्लियर हुनु पर्यो होइन। हामीले कालो झन्डा लगाएको भने पनि हरेक भनेको तपाईँ र हामी हरेक एक एकजनाको जुन चाहिँ मनको कुरा छ भनेको एक्सप्रेसन अफ डिसप्लेजर भन्छ होइन। हामी खुसी छैनौँ भनेको मात्र हो भनेको, यो गोर्खा जाति खुसी छैनौँ भनेको एउटा एक्सप्रेस गर्न त पायो नि त, अरू केही पनि होइन भनेको। हामी खुसी छैनौँ, अब भारत सरकार गोर्खालाई न्याय दिनु पर्यो भनेको मात्र हो, एउटा मेसेज हो भनेको। र अब यो जुन चाहिँ कालो झन्डा लाउँदाखेरि हामी जुन चाहिँ प्रकारको एउटा एक्सप्रेस गर्न चाहन्छौँ होइन, अब त्यसमा त हामीले कसैलाई पर्मिसन माग्नु परेन होला, एनओसी होइन। हामी दुखी हुन चाहन्छौँ है, मलाई पर्मिसन देऊ भन्नु त भएन होला नि होइन। अन्त यसले गर्दाखेरि हरेक गोर्खाको भनेको अहिले भनेको तपाईँहरू गएर सोध्यो भनेको यही छ, दुखी छ भनेको के हो भने यत्रो आइपर्यो भनेको, पिसिसक्यो भनेको, 20 वर्षको पाइला लाग्दा पनि अब भारत सरकारले केही न केही गरेको हुनुपर्छ भन्ने टेक लिएको यो भनेको हरेक गोर्खालाई, हरेक जति पनि छ हाम्रो पहाड तराई डुवर्स भनेको देश विदेशकाहरू सबैजनाको यही नै छ भनेको एउटै भनौँ होइन, एउटा दुःखमा छ, रोइरहेको छ होइन। अब भारत सरकारले चाहिँ अब केही न केही गरिदिएको हुनुपर्ने भने यति मात्रै हो भनेको। अब यसमा फेरि डिरेल भएर पनि जाने हुन्छ अब होइन। उद्देश्य एउटै हो, हाम्रा जति पनि पोलिटिकल पार्टिजहरू हुन्छ, सङ्घ संस्था हुन्छ, सबै सबै भनेको उहाँहरूपट्टि फर्केको होइन यो, फेरि यो पनि तपाईँहरू क्लियर राख्नुहोस्। उहाँहरूको जहाँ जहाँ छ, के के छ, कसो छ, आफ्नै गोर्खा सन्तानहरू नै हो हाम्रो भनेको। यो उद्देश्य होइन हाम्रै मान्छेपट्टि फर्केर तुतु मेमे गरिरहने होइन भनेको। अन्ली वान ट्र्याक हुनुपर्छ। के हो भने हामीले गर्नुपर्ने जति पनि दायित्व छ, जिम्मेवारी छ, सबै निभायो भनेको यो जातिले। अब तपाईँको हो भने गएर बुझाउनु पर्ने पनि बुझायो, सबै चिज बुझायो, अन्तिम इलेक्सनको अगाडिसम्म पनि बुझाएको छौँ भनेको। अब तपाईँको जिम्मेवारी हो, भारत सरकारको जिम्मेवारी हो, अब गोर्खालाई न्याय चाहियो, अब गोर्खालाई न्याय चाहियो भनेको। अब त्यसमा त के अपराध त होइन होला मैले गरेको होइन। सो हरेकको ढुकढुकीमा जुन चाहिँ छ कालो झन्डाको अर्थ त्यही नै हो भनेको, हामी खुसी छैनौँ, हामी दुखी छौँ, यति मात्र हो भनेको, कसैलाई देखाएको होइन भनेको। अब यस्तो सोसियल मिडियामा अब धेरैजना आउँछ, भोकल छ, तर धेरै कम पर्सेन्टेजमा भोकल हुन्छ भनेको, मनको कुरा राख्ने धेरै कम हुन्छ हो, डरलाग्दो भोकल गर्ने छ तर कम पर्सेन्टेजमा हुन्छ भनेको। तर नबोल्नेहरू, मिडियातिर इन्टरेक्ट नगर्ने, तपाईँहरूसँग सोसियल मिडियामा नगर्नेहरू धेर छ भनेको, उहाँहरूको भित्रको कुरा हो भनेको, उहाँहरू दुखी छ। हामी सम्पूर्ण गोर्खा जाति भने पहाड तराई डुवर्स लिएर अघि नै भने देश विदेशसम्म हामी दुखी छौँ भनेको। अब भारत सरकार गोर्खा जातिलाई न्याय दिनु पर्यो मात्र भनेको हो भनेको। यो कालो झन्डाको नम्बर 1 उद्देश्य यो बताउनु पर्यो भनेको अरू केही पनि छैन भने यसलाई मिक्सअप गरिदिनु भएन, यताउता बिगारिदिनु भएन भनेको। अन्त यसले गर्दाखेरि अब मैले पार्टीको झन्डा पनि पर सारिसक्यो भनेर त अब म त जिएनएलएफको अध्यक्ष पनि रहेन होइन। अब त्यो त पार्टीको पो थियो त, म त जिएनएलएफको प्रेसिडेन्ट। अब मैले पर सारिसक्यो भने एउटा स्वाभिमानी गोर्खा भएर मात्रै तपाईँहरूको अगाडि आएको हुन्छु, बोलेको हुन्छु, सम्बोधन गरेको हुन्छु, चारैपट्टि जहाँ जहाँ गाउँघर घुम्नु हुन्छ, एज अ गोर्खा छोरा भन्नुहोस् होइन, जुनै पनि तपाईँले सोच्नु होइन, यो स्वाभिमानी गोर्खा त्यो भएर मात्रै उहाँलाई एउटा नम्रसँग भनेको, नम्रसँग एउटा उहाँलाई बुझाउने चेष्टा हो, यसको अर्थ के हो भनेको। अन्त यसले गर्दाखेरि हाम्रो पहाडको जनता भनौँ, सम्पूर्ण जनता भनेको उहाँहरू कन्फ्युज हुनु भएन भनेको।
यसको उद्देश्य भनेको यसमा के होला, कसो होला, कसले यताबाट उफारेको होला, फेरि अर्कोले भन्छ अर्कोले कहाँबाट उफारेको हुनसक्छ भने त्योपट्टि सबै नगएर भनेको यो त पाहाडमा तपाईँहरूले यो राजनीति चलिरहेको देखेको छ। अब कसैले भन्छ सेन्ट्रलले गर्दाखेरि कुनै के यहाँ अशान्ति पार्नु लागि भन्छ, फेरि यता भन्छ स्टेट गभर्मेन्टले पो उफारेको होला। अब यो त तपाईँ हामीले देख्दै आएकै हो भनेको। एउटा स्वाभिमानी गोर्खा भएर एउटा आवाज भनेको, एउटा मनको कुरा निकाल्दाखेरि मैले अघि नै भने के अपराध गरेँ, राख्न त पायो नि त भनेको। हामी खुसी छैनौँ, दुखी छौँ भन्न पायो, यति पनि हामी गोर्खाले भन्नु सकेन भने भन्ने आउँदो दिन त म राम्रो देख्दिनँ फेरि। अन्त यसले गर्दाखेरि कालो झन्डाको अर्थ चाहिँ यताउता नबिगारिकन भने यति मात्रै उद्देश्य भनेको पहाडलाई, गोर्खा सन्तानलाई, गोर्खा यहाँको जनतालाई दुःख दिनुको लागि होइन भनेको। फेरि किन दुःख दिनु हाम्रो मान्छेलाई, हाम्रो मान्छेलाई किन दुःख दिनु भनेको? खालि केन्द्र सरकारलाई मात्रै हो भनेको, तिम्रो जिम्मेवारी भनेको। अब गर्नुपर्ने के हो भनेको, अब गोर्खा जातिलाई न्याय चाहियो, 20 वर्षको पाइला टेक्यो, यति मात्र हो कुरा। भन्ने दायित्व जिम्मेवारी उहाँलाई थाहा छ भनेको, किनकि हामी सँगै काम गरेको हो। पटक पटक जतिचोटि पनि हामी ठुला ठाला भेट्यौँ माथि दिल्लीमा, हाम्रै जातीय इस्यु राखेकै हो नि त, पटक पटक राखेकै हो भनेको। अब सुनिदिनु पऱ्यो नि त ठुला ठालाहरू जति पनि बसेको छ भने। अब मेरो त दिल्ली जाने काम छैन, अघि अस्ति पनि भनिदिएँ लङभ्यूमा भनेको। देश चलाउने व्यक्तिलाई जब कुरा मैले राखिसकेँ भने भनेको, तपाईँ र हाम्रो जाति र माटोको इस्यु बारेमा जब राखिसक्यो भने देश चलाउने व्यक्ति ठुला ठुला हो नि त, अभन्दा अलङ्कार बुझ्नेहरू। अब त्यही चिज घरिघरि लिएर जानु त मलाई असुविधा हुन्छ नि त। अब चाहिँ खुसखबरी त्यही दिल्लीबाट सुनाइदिनु न हाम्रो गोर्खा भूमिमा आएर सुनाइदिनु, यति हो। यहाँदेखि कम्प्लिकेटेड केही नसोच्नु, सिम्पल विचार मात्रै राखिदिने भनेको, के कस्तो गहिरो कहाँ कहाँ केही पनि नजाइदिने भन्ने मेरो अनुरोध। यहाँ त केलाउने डरलाग्दो छ नि त, यहाँ त डरलाग्दो डरलाग्दो केलाइदिन्छ फेरि। प्लेन एन्ड सिम्पल विचारमा मात्रै राखेको थट यति मात्रै भनेको, यति सिम्पल प्लेन एन्ड सिम्पल भनेको। गर्नुपर्ने जातिले, गोर्खा जातिले गर्नुपर्ने सबै गरिसक्यो, दायित्व ड्युटी सबै निभाइसक्यो, अब तपाईँको जिम्मेवारी हो भनेको। हामी खुसी छैनौँ कालो झन्डा, we are not happy भनेको अघि नै भनिहालेँ मैले भनेको, एक्सप्रेसन अफ डिस्प्लेजर, बुझ्नुभयो? अन्त यही यति मात्रै हो भनेको। र पहाडमा म सबै भन्छु भनेको झै झगडा गर्ने होइन, एकअर्कालाई तुतु मैमै गर्नु होइन भनेको, आफ्नो सन्तानमाथि खनिने होइन भनेको। यो खालि केन्द्र सरकारलाई तिमीले गरेको भनेको, तिमीले बाचा गरेको भनेको, अब पुरा गर भाइ। 5 अप्रेलसम्म त टाइम दिएको छु भनेको, बोल्नु पर्यो नि त। अब दिन्छु भने दिन्छु भने म दिन्न भने दिनु, गोर्खा हो, थाम्छौँ हामी, भन्नु त पर्यो अब, होइन? अब फेरि 20-30 वर्षसम्म त पर्खिने कसको छ? कसैको पनि छैन। यसले गर्दा जिम्मेवारी भारत सरकारको नै बन्छ। गोर्खा जातिको जुन चाहिँ विश्वास छ, विश्वासलाई कायम राख्नु हो भने उहाँहरूले यसमा पहल गरेको हुनुपर्छ। एउटा चाहिँ टेक हो, मेन नम्बर 1 भनेको। सो यसले गर्दा आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ होइन, गोर्खा हितमा भने अघि नै मैले भनिहालेँ, पार्टीको झन्डा पर सारिसक्यो भने त म एज अ स्वाभिमानी गोर्खा मात्र भयो, गोर्खा छोरा मात्रै भयो, अरू दिदीबहिनीहरू गोर्खा चेली मात्र भयो भनेको। जुनै पनि कार्यक्रम हुन्छ, अब जेएनएलएफको कार्यक्रम हुँदैन, अब गोर्खाको कार्यक्रम भएर गएको हुन्छ। गोर्खाको कार्यक्रम वान्स एन्ड फर अल भनेको, अब वान्स एन्ड फर अल भनेको एकचोटि भनेको, let us all unite भनेको। युनाइट भनेको कसको लागि भने भङ्गालिनु होइन नि फेरि, त्यसको लागि माध्यम बनाएको होइन मैले यो, फेरि उल्टापाल्टा चलाउँछ भनेको। माध्यम युनिटी भनेको वान फोकस भनेको, घोडाको साइडको पट्टी लगाएर हिँडेको जस्तो भनेको। अब तिमीले गर्नुपर्ने, भारत सरकारले गर्नुपर्ने न्याय गोर्खालाई दिनु पर्यो, यति। अब यहाँदेखि चाहिँ लेफ्ट एन्ड राइट कुरा गर्नु पनि भएन भनेको, पस्किने कुरा राख्ने कुरा सबै भइसक्यो। अब उहाँहरूले दिनुपर्ने हो अब होइन। सो 5 अप्रेलसम्म चाहिँ उहाँहरूले पनि अब राम्रोसँग गरिदिनु पर्यो, विचार गरिदिनु, गन्थन मन्थन जे पनि छ दिल्लीमा गर्नुपर्यो, त्यसको ठुलो भूमिका हाम्रो राजु भाइको छ गर्नुपर्ने, किनकि उहाँलाई त लाखौँ भोट गरेर एउटा रिप्रेजेन्टेटिभ पठाएको हो नि त। सो उहाँको जिम्मेवारी ठुलो आउँछ अब उहाँ गरिदिनु पर्ने भनेको। यहाँ त हामी त गर्छौँ नि, म त यहीँ बसेर गर्छु, जिउनु पनि यहीँ छ, मर्नु पनि यही माटोमै छ भनेको, यहीँबाट गर्छु म भनेको। जनताले त पठायो दिल्लीमा काम गर्ने मान्छे छानेर पठाइसक्यो भनेको। सो उहाँले त्यहाँ काम गरेको हुनु पर्यो। हामीले के गर्छ गोर्खाहरूले भनेको, अब गोर्खाले सोच्नु पर्यो अब भनेको। यति नै गरिरहने, टाइम पास गरेर यतिकै जाने समय त्यतिकै बित्छ।
मजा आउँछ, मजाले बित्छ, आफ्नो के के गर्यो, अलिअलि टाइम टाइममा अलिअलि के के गरेको जस्तो गऱ्यो, तर समय गयो नि त। सो यसको लागि आउँदो भावी सन्तान भन्छ, हाम्रो छोराछोरी नानीहरूको लागि चाहिँ भविष्य सुरक्षित त गरिदिउँ भन्ने मेरो चाहना हो भनेको, कोसिस हो भनेको। यसमा सक्सेस हुन्छ हुँदैन त्यो बादको कुरा हो, तर एउटा कोसिस भनेको सिन्सियर फ्रम the heart प्रयास गरेको हो। यसले गर्दाखेरि आउँदो दिन हेरौँ हाम्रो गोर्खा सन्तानहरू एकदमै अब दुखी छ कि खुसी छ, अब हेर्नुपर्छ, अब यो हेर्नुपर्छ भनेको। सो यसले गर्दा कुनै पोलिटिकल पार्टीको झन्डा होइन त्यो कालो झन्डा, खालि एउटा एक्सप्रेसन मात्रै हो।
तपाईँले कालो झन्डा जसरी नै केही दिन अगाडि भन्नुभएको थियो, दार्जिलिङको एकजना बीजेपी युवाद्वारा एउटा लेखिएको थियो 2017मा, सुटुक्क चिठी लेख्नेहरू पनि तपाईँहरू भने त्यहाँ लेखिएको थियो, यसमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस् है, अब कुरा फेरि त्यही भनेको डिरेल हो भनेको। यो विगतका दिनका कुराहरू कोट्याउनु थाल्यो भने त को कसको के के निस्किरहन्छ भनेको। बाइगन्स बी बाइगन्स भन्छु मैले, जतिको नि जे भयो भनेको, मिस्टेकै होस्, जेसुकै होस्, के के होस्, सबै चिज भनेको अब सबै भुलेर अगाडि यही चिजहरू त जन्मित रहन्छ फेरि।
मैले अब अल्टिमेटम टाइम दिनुभएको छ नि केन्द्र सरकारलाई, अब यदि त्यो टाइम पिरियडभित्र पनि केही भएन, गोर्खा जातिले केही पाएन भने तपाईँहरूको फर्दर स्टेप के हुन्छ?
अब यो गोर्खाको मुडमा छ, हेर्नुपर्छ, हेर्दै जानुपर्छ त्यहाँसम्म भनेको। यो भारत सरकारको टेक के छ, तपाईँ र हामीलाई साँच्चै हृदयबाट पनि माया गरेको छ कि छैन, साँच्ची नै केही दिन्छ दिँदैन भनेको उहाँ स्पष्ट हुन्छ नि त। केही न केही त अब यत्रो 20 वर्ष,
भनेपछि 20 वर्षमा पनि भारतवर्षको हृदयमा के छ तपाईँलाई थाहा छैन?
20 वर्षमा हेर्नु, 2-2.5 वर्ष काम गर्ने मौका पाएको हेर्नु है भाइले, म भनेको स्वयं, किन कोभिडले 2-3 वर्ष खाएको तपाईँलाई याद होइन। 2-2.5 वर्षमा मैले गर्नुपर्ने जिम्मेवारी निभाएकै छु भनेको तपाईँहरूलाई थाहा थियो थिएन कि, तर 2.5 वर्षमा जे जे राख्नुपर्ने थियो त्यो कुरा राखियो, गर्यो।
भनेपछि भारतवर्षको उसमा के छ अहिलेसम्म याद छ तपाईँलाई?
राजुभाइ पनि त्यो साथमा जातीय इस्यु नै राखेको हो त्यसमा भनेको। अब उहाँहरूको जिम्मेवारी हो नि त। 2-2.5 वर्ष त गरेँ नि त मैले, के के गरेँ 2-2.5 वर्षमा, जनताको समय त नष्ट गरिदिएको छुइनँ भनेको। गर्नुपर्ने चिज के के 2.5 वर्षमा हेर्नु, म भन्ने छ मेरोमा, सबै चिज छ मेरोमा। 2-2.5 वर्षमा के के गरेँ मैले भनेर। तर मैले अहिले अरूलाई दोष आरोप केही लाउनु छैन मलाई, किन जब एकताको कुरा गऱ्यो भने तपाईँ र हामी एक अर्कामा फर्क्यौँ भन्यो भनेको बुझ्नुभयो, यो एकदमै डिरेल भएर जाने भनेको।
होइन, सुन्नुहोस् न,
मोहनजी, तपाईँले भन्नुभयो भर्खरै नि यो कालो झन्डा जुन चाहिँ तपाईँहरूले सुरु गर्नुभएको छ, यसमा के कुनै प्रकारको प्रेसर आइरहेको छ तपाईँहरूलाई, त्यसले गर्दा तपाईँहरूले
अब हेर्नुहोस्, अब प्रेसर भन्ने के हो कस्तो हो अब म बताउनु सक्दिनँ भने, आउला नआउला भनेको जुन चाहिँ विचार राखेर अगाडि हिँडेको थियो, अब यो पछि फर्केर हेर्ने छैन भनेको। मुड हो, मुड अफ the Gorkhas हो भनेको। अहिलेको मुड अफ the Gorkhas भनेको we are not happy, plain and simple कुरा हो भनेको। हामी खुसी छैनौँ भनेको, वाइ खुसी छैनौँ भनेको, यत्रो वर्ष बित्दा पनि गोर्खाले न्याय पाएन भनेको, अब कहिले दिने भन्ने।
तपाईँहरू खुसी नहुनुको खास कारण तपाईँहरू जुन चाहिँ तपाईँले 2 वर्षको टाइम भन्नुभयो है, अहिलेसम्म केही पनि सङ्केत केही दिन्छ भन्ने केही सङ्केत नपाएर नै तपाईँहरू खुसी नभएको,
एकदमै बोलिदिनु पर्यो। हामी त पस्किने चिज राख्यौँ नि कुराहरू, सबै चिजहरू अब बोलिदिनु पर्यो नि त।
केही छैन सङ्केत, केही छैन अहिलेसम्म, केही दिन्छु भन्ने पनि छैन।
अब मेरो त एज नेचर भनेको आशे भएर बस्ने मेरो त नेचर छैन, हेर्नु, बुझ्नुभयो, गरिदिनु पर्यो नि त। अब राख्ने चिज राख्यो, सबै चिज राख्यो, अब मूर्खले पो घरिघरि राख्छ त त्यही कुरा चिजहरू।
यो
अब सबै चिज राख्यो भने अघि नै मैले भने एमपीको नि साथमा त्यो राख्दाखेरि भने एमपीले पनि राखेकै हो, त्यस्तो होइन, एमपीले पनि राखेकै हो कुरा भनेको। तर ठुलो ठालाले त अब सुनिदिनु पऱ्यो नि त, जो देश चलाउँछ भनेको ठुलो ठालाहरू
तपाईँले भन्नुभयो नि कि तपाईँ अब युनाइटेड भएर गर्नुपर्छ, अगाडि आउनुपर्छ है, तपाईँ पार्टीदेखि अलग भएर एउटा गोर्खा जाति भएर तपाईँ अगाडि आउनु भएको छ। अब तपाईँले अरू पार्टीहरू, अरू पोलिटिकल पार्टी जसले पनि अलग राज्य चाहन्छ या त गोर्खाको हित चाहन्छ, उनीहरूलाई पनि अगाडि ल्याउने माने युनाइट गर्ने तपाईँहरूको पहल हुन्छ।
गोर्खाको।
त्यसमा अझै एडवर्ड्सको हाम्रो पार्टी पनि आउँछ त्यसमा।
हेर्नुहोस् भनेको, जब पार्टी साइड लगाइसक्यो भने गोर्खा युनिटी कुरा गर्दैछु भने यो जुन चाहिँ विचार छ नि उहाँले सोच्नुपर्छ भने सबैले भनेको गोर्खा जाति, एउटै विशेष एउटा व्यक्तिको मात्रै नाम लिनु भएन भने, बुझ्नुभयो, सबैजनालाई हो यो भनेको, छुट्याउनु भएन नि त। जब युनिटीको कुरा गर्छौ हो भने वान्स एन्ड फर अल के गरौँ न त यो जातिको लागि, अब त न्याय त पाएको हुनुपर्छ नि त यो त। अब अन्त सबैजना भन्दाखेरि सबै इन्क्लुड भइहाल्यो, तर उहाँले पहिला विचार्नुपर्छ भनेको, केलाउनुपर्छ मेरो कुराहरू पहिला केलाउनु हो नि।
होइन, सुन्नुहोस् न,
एक्कासी त एकछिन एक्कासी त त्यसलाई कसैले बुझ्ला नबुझ्ला, यसलाई अध्ययन गरेर के भन्न चाहेको के कसो भनेर बुझेर वान ट्र्याक माइन्ड हुनु पर्यो भनेको। अब भङ्गालिनु भएन भनेको यो लतालिङ्गे फेरि यसलाई बुझ्नु हुँदैछ, फेरि यता घुम्नु पर्यो, यता घुम्यो भने भनेको यतिकै तन्केर जाने
यो ब्ल्याक फ्ल्याग जुन चाहिँ यो कालो झन्डाहरू छ नि, यो छोडेर अन्य कार्यक्रमहरू चाहिँ के सोच्नु भएको छ तपाईँहरूले? के कस्तो प्रकारको कार्यक्रम चाहिँ अगाडि बढाउनुहुन्छ?
पोस्टरिङको कार्यक्रम हुन्छ। हेर्नुहोस् है, हल्का हल्का, तर तीव्रता मैले हमेसा भनेको छु भनेको सुरुवात तीव्रता बढेर नै गएको हुन्छ भनेको, घटेर गएको हुँदैन भनेको। जति जति अगाडि दिन बित्दै जान्छ तीव्रता बढेरै गएको हुन्छ भनेको। सो यसले गर्दाखेरि भारत सरकारले, अब त भारत सरकारले अघि नै भनिहाल्यो नि, खुन बगेर गइसक्यो भनेको, शहीद भइसक्यो भनेको होइन, एउटा सपनामा कि कसो। अब त देशको लागि, देशको मायाको लागि सबै चिज भइसक्यो त, अब न्याय दिनु पऱ्यो नि। अब भारत सरकार कहिले बोल्ने? अब
अबको आगामी दिनको जति पनि कार्यक्रम हुन्छ उक्त कार्यक्रमहरूलाई मन घिसिङले नै लिड गरेर लानेछ या के छ?
लिँदैन। त्यही त, मलाई त सबैले नेता मान्नु भनेको होइन नि त, फेरि हो त्यसरी अर्थ फेरि बिग्रेर जान्छ भनेको। म त अब पार्टी साइड लाग्ने साथ भनेको तपाईँ हामी एउटै भइहाल्यो नि त भनेको, एउटा सिम्पल भनेको एउटा गोर्खा छोरा भयो नि त म, बुझ्नु हुँदैछ भनेको। म नेतृत्व गर्ने के गर्ने एउटा विचार हो, विचार मिल्यो भने यो आफै बढेर जान्छ भनेको विचार हो भनेको। यो कोही म नेतृत्व गरेर म लिडरसिप गरेर मलाई मान्नुपर्छ भन्ने होइन, पटक्कै होइन यो भनेको।
अल पार्टी मिटिङको लागि के पहल हुँदैछ भनेपछि
दाजु सुन्नुहोस् न, तपाईँले
उहाँहरू पहिला आफ्नो विचारहरू मैले भनिहालेँ नि, आज प्रथमचोटि राखिराखेको छु कुरा तपाईँहरूको अगाडि होइन, तपाईँहरूको अगाडि राखिराखेको छु। अब गन्थन मन्थन गर्नु पऱ्यो नि त पहिला त, अब मेरो कुरा मानिहाल भन्नु पनि होइन नि त, पहिला सोच्नु पऱ्यो नि त। एउटै टार्गेट लिएर हिँड्यो भने त्यो माइन्डसेट हुनु पऱ्यो नि त। अब लेफ्ट एन्ड राइट फेरि अलिकति अरू कुराहरू विषयहरू मिक्स भयो भने भनेको जबसम्म गोर्खा जातिले न्याय पाउँदैन, गर्नुपर्ने अधिकार जुन चाहिँ केन्द्र सरकारलाई हामीले लाइन बोल्नु पनि यति मात्रै हो भनेको
त्यसको लागि सम्पूर्ण जति पनि पहाडको पार्टीहरू छ सबैलाई आह्वान गर्न चाहनुहुन्छ तपाईँ के?
मैले गरि पनि सकेको छु, उहाँलाई प्रार्थना पनि राखिरहेको छु, यसमा गन्थन मन्थन गरेर विचार गरिदिनुहोस् भनेर। विचार त गरिदिनु पऱ्यो नि त, बुझ्नुभयो?
यसको लागि
यो पहिलातिर पनि भएकै हो चिजहरू भनेको, तर एउटा विचारमा चिठी पठाउनु के गर्नु भन्ने के केहरू पहिलादेखि देख्दै आएको, तर यो विचार सही भयो भने आफ्नो आफ्नो प्लेटफर्म आफ्नो आफ्नो तरिकाले एउटा गोर्खा छोरा भएर त्यही प्रकारको आवाज राखिदियो भने कुरा बन्ने पनि हाल्यो भने त्यो खिचडी भएर चाहिँ नजाओस् बातमा भनेको।
दाजु सुन्नुहोस् न, तपाईँको दाजु सुन्नुहोस् न, तपाईँको बयानले एउटै बुझियो कि यहाँनिर तपाईँको रिपिट भइरहेको जस्तो यहाँ बुझिँदैछ। तपाईँको एउटै यहाँनिर एन्सर यो रह्यो कि अब एक हुनुपर्छ, भँगालिनु हुँदैन भन्ने तपाईँको एउटा कन्फ्युज हुनु हुँदैन भन्नु भइरहेको छ। तर कन्फ्युज तपाईँहरू नै भइराख्नुपर्छ। किन भन्दाखेरि चाहिँ यत्रो समयसम्म होइन बिजेपीसँग रहने, केन्द्रसँग साँठगाँठ रहने त तपाईँहरू हो नि त। अब
कन्फ्युज भएको छैन नि, मैले कहिले भने तपाईँ कन्फ्युज भइरहेको जस्तो छ यहाँ होइन।
होइन, अघि भन्नुभयो नि, होइन होइन
जति पनि गर्ने जिम्मेवारी भनेको जिम्मेवारी हुन्छ नि त, एउटा गोर्खाको जिम्मेवारी भनेको त्यो निभाएको हो नि त भनेको, त्यसमा त अर्को अर्थ लाउनु भएन नि त, बुझ्नुभयो? जिम्मेवारी के थियो भनेको भारत सरकारलाई सम्झाउनु पर्ने थियो नि त कुरा। मैले 2-2.5 वर्षमा जे जे पाएँ त्यो त राखेँ नि त कुरा, राजुभाइ पनि थियो, त्यही एकैचोटि
होइन, यत्रो बेरसम्म सम्झाउनु भयो खै त सुनेको त। अब के रिजल्ट हुनु भने अब तपाईँहरूको काहीँ न काहीँ मेल नभएको जस्तो देखिँदैछ यहाँनिर।
मेल पनि केही सबै
तपाईँको बयान एकपट्टिको अबोलापन होइन, यता तपाईँहरूको र जिम्माज्यूको जो बयान थियो केही दिन अगाडिको, त्यो बयानले तपाईँहरूको केही मेल भइरहेको छैन जस्तो देखिरहेको छ स्पष्ट रूपमा।
यो तपाईँलाई लागेको चिजहरू हो, जुन चाहिँ प्रकारको प्रश्न तेर्साउनु हुँदैछ, तपाईँको मनको कुराहरू गर्नुहुन्छ नि त, त्यो पायो नि त एज अ गोर्खा, स्वाभिमानी गोर्खा। तर मेरो कुरा बुझ्ने चेष्टा गर्नुहोस् न, मेरो एउटा जिम्मेवारी भनेको एज अ गोर्खा भनेको राख्नुपर्ने थियो भनेको, त्यहाँसम्म सिँढी बनाएर जानुपर्ने, दिल्लीमा सभा गरेर ठुला ठालासँग भेट्नुपर्ने थियो, बुझ्नु हुँदैछ कुरा। यो समयमा राख्ने कुरा भनेको पायो नि त, पायो नि त कुरा। अघि नै भने राजु विष्ट भाइ पनि थियो, राखेको हो नि त, बुझ्नुभयो कुरा। अस्ति हालैमा लास्टसम्म भनेको इलेक्सनको अगाडिसम्म राखेको कुरा हो नि त भनेको।
अब चाहिँ के चाहनुहुन्छ तपाईँ, के गर्नुहुने, तपाईँको प्लानिङ के छ?
अब चाहनुहुन्छ भारत, अब हेर्नुहोस्, यही त भनेको, हेर्नुहोस् गोर्खा, हेर्नुहोस् है, चोक्टा चोक्टा भइरहेको छ, फुटेको छ भनेको एउटा प्रयास हो नि त भनेको, कोसिस हो भनेको, एउटा भनेको प्रयास गर्दा त अपराध होइन नि त।
यो कालो झन्डा लगाएर मात्रै त भएन नि त, यसभन्दा अगाडि पनि लगाइएको हो।
एउटा कोसिस गरेको थियो भनेको त्यसलाई पोजिटिभ वे र नेगेटिभ वे लान्छ भने त अर्को कुरा हो। तर एउटा कोसिस गर्दाखेरि भनेको एउटा साँचो हृदयबाट एउटा कोसिस गर्दा मेरो त 2-2.5 वर्ष पक्कै भयो थियो, त्यसको बाद यो स्टेप ल्याइ पनि हालेँ, किन राख्नुपर्ने जिम्मेवारी भइहाल्यो।
कहिलेसम्म चाहिँ कोसिस गर्नुहुने त, कहिलेसम्म गर्नुहुने त?
जनताले राजु विष्ट भाइलाई एउटा जिम्मेवारी गरेर दिल्लीमाको लागि जिम्मेवारी दिइहाल्यो भनेको अब जुन चाहिँ प्रकारको एउटा आवाज हुनु पऱ्यो नि त यहाँ, बुझ्नुभयो?
गोरा मोमोले भाजपालाई यत्रो वर्ष सघाइरहेको छ, यसपालि पनि सघायो नि। त अहिले हेर्दाखेरि भाजपाले आफ्नो पार्टी विस्तार गरिरहेको देखिरहेको छौँ, त्यसकै अनुरूप तपाईँहरूले यो पाइला एउटा बोक्नु भएको होइन?
यो पनि हो, पहाडमा यही चिज त हुन्छ, कसले यो गर्दा हामी डिरेल नहौँ भन्नु। यसले गर्दा साना साना चिजहरू है यो तपाईँहरूले कुरा राखेको भनेको, कसले सङ्गठन बढायो अरे के अरे होइन, भाजपामा बस्ने पनि हाम्रै गोर्खा सन्तानहरू नै छन्, अरू अन्य पार्टीमा पनि हाम्रै गोर्खा सन्तानै छन्। अब यो पोइजन हालिदिने काम गर्नु भएन नि त भनेको, सबै हाम्रै सन्तानहरू हो भने म त्योपट्टि फर्केकै होइन भन्दैछु, बारम्बार भनेको, उहाँहरूपट्टि फर्केकै होइन भनेको। राख्नुपर्ने राख्यो। अब केन्द्र सरकारले, भारत सरकारले भनेको अब गोर्खालाई नै दिनुहोस् भनेको। अब यति
86मा जसरी जीएनएलएफले एउटा आन्दोलन जस्तो प्रकारको गरेको थियो 86मा नि, त्यस्तै प्रकारको तयारी तपाईँहरूको रहेको छ त अहिले? सोच्नु भएको छ त्यो प्रकारले?
हेर्नुहोस्, अहिले केही त्यस्तो प्रकारको सोच छैन भनेको, एउटा प्लेन एन्ड सिम्पल राखेको, प्लेन एन्ड सिम्पल एउटा विचार राख्न पाएँ नि त भनेको, प्लेन एन्ड सिम्पल भनेको
अनि तपाईँको भनाइअनुसार यो 25सम्म पनि चुपचाप यसरी नै चल्ने,
5 अप्रेलसम्म छ भनेको।
अप्रेल 25सम्म, 2025सम्म।
अहिले नै के हो कसो हो अहिले नै भनिहाल्नु मिल्दैन भनेको, let us see भनेको, मुड हेरौँ न।
तपाईँको क्लियर स्ट्यान्ड या डिमान्ड के छ, सिक्स सेड्युल या सेपरेट स्टेट गोर्खाल्यान्ड?
नम्बर 1मा सेपरेट स्टेट अफ गोर्खाल्यान्डै हो, जुन चाहिँ मेमोरेन्डम लास्टमा मैले बुझाएको छु भनेको, त्यो पनि आउँदो दिनमा सार्वजनिक गर्छु। हेर्नुहोस् है, यो राम्रो लास्ट मोमेन्टसम्म भनेको
तपाईँले यो सब कुरा चाहिँ यो जुन चाहिँ चुनाव अगाडि सबै लुकाएर राख्नु हुँदै भयो अनि अहिलेसम्म पनि सार्वजनिक गर्नुभएको छ।
लुकाएको होइन नि, गोर्खा इस्युज भनेको
अहिले भन्नुहुँदैछ जब जीएनएलएफलाई अलिकति साह्रो परिरहेको देखिरहेको छौँ नि, किन यस्तो गर्नु?
पार्टीको कुरै छैन नि यहाँ त। जेएनएलएफ त बढोस् घटोस् त्यसमा के छ त, चलिरहन्छ नि पार्टी त। जेएनएलएफ पार्टीलाई होइन नि, यहाँ त जातिलाई नै आइपरेको खण्डमा भनेको, तपाईँहरू यही त बुझ्नु पर्यो, जाति नै आइपरेको खण्डमा
दाजु यो होइन, यो जातिलाई आइपर्नुको पछाडि पनि पहाडकै नेतृत्वहरूको कारण हो नि त। कस्तो हो भने यहाँ के छ भने जनतालाई विभिन्न प्रकारको प्रलोभन देखाइरहेको हुन्छ उनीहरूको पक्षबाट। उसले त
मैले जुन चाहिँ सुटुक सुटुक भने नि, अब त्यसको अर्थ राम्ररी भन्नु पर्यो। अब एक दुईजना व्यक्तिले सुटुक सुटुक भनेर आएर राम्रोसँग बुझ्नु पर्यो, बताउनु पर्यो मलाई सुटुकको अर्थ चाहिँ के हो भनेर, बुझ्नुभयो? एउटा बताउनु पर्यो नि, अब सुटुक्क अब कसरी हुन्छ सुटुक्क भनेको, अब बुझ्नु भएन।
सुटुक्क भने होइन, जनतालाई नभनी जानु त सुटुक्क हो नि त। आजको दिनमा जनताको अगाडि बोल्नु भएको छ, त्यो गएको समय पनि मूल लगै जान्दैछु है तिमीहरूको मुद्दाले लिएर भन्यो भने त अलग पब्लिक भयो नि त।
अब भारत सरकार हेर्नुहोस् तपाईँ, भारत सरकारसँग एउटा विश्वासको कुरा हुन्छ भनेको, सुटुक्क होइन। अघि जो जो पनि एक दुईवटा तपाईँले सुटुक सुटुकको कुरा गर्नुहुन्छ नि, अब दुईजना व्यक्तिले एउटा त्यो अलायन्सको गर्दाखेरि उहाँहरूले राम्रो कुरै बुझेकै छैन भनेको, बुझ्नुभयो? देख्दा त्यस्तो देखिरहेको छ, आएर बुझ्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त। अब त्यो नआएर सुटुक्क आएर मिडियामै बोलिहाल्छ होइन, मिडियामा चाहिँ मजा आउँछ होला नि त, मजा आउँछ सुटुक्कै जाँदा, मन घिसिङ सुटुक्कै गएको भने हेडलाइन पनि मजाको आउने, तर आएर पहिला बुझ्नु पऱ्यो नि त कुरा त, यथार्थ के हो, सत्यता के हो भनेको। त्यस्तो त मेरो विचार कहिले पनि छैन, सबै जाओस् भन्छु। राजु विष्ट भाइले पनि अलायन्सको लागि होम मिनिस्टरसँग गरिरहेको थियो पहल भनेको, गर्दा गर्दा भने कोसिस गरेको थियो सबैसँग नै भेटाइदिने भनेको, त्यस्तो पनि होइन भनेको। तर समय बित्दा बित्दा पनि समय नपाउँदाखेरि भन्दा आफ्नोबाट त मेरोबाट त पहल त गर्नु पऱ्यो नि त। यहाँबाट अपोइन्टमेन्टको ढिलाइ हुँदाखेरि भनेको उहाँले बुझ्नुपर्छ राम्ररी भनेको, जसले पनि सुटुक साटक के के भन्दैछ भनेको, सबैलाई भेटाउने प्रयास चलिरहेको थियो, तर होम मिनिस्टरले समय नै त्यहाँ अब टाइमै नदिँदाखेरि भनेको म त आफ्नो तरिकाले त चल्नु पऱ्यो नि त, म त आफ्नो कुरा राख्नु पऱ्यो, जातिको कुरा राख्ने र अपर्च्युनिटी म खोज्छु नि आफ्नो तरिकाले, त्यसमा के चाहिँ गल्ती छ भन्ने गएछ त हामीलाई पनि अरे क्लियर त गर्नु पऱ्यो नि मसँग भनेको। अन्त यस्तो प्रकारले कुरा राख्दाखेरि र पनि उहाँहरूलाई केही नराम्रो भन्नु छैन भनेको, नराम्रो भन्नु छैन, बाइगन्स बी बाइगन्स मैले भनिहालेको। अब एउटै भनेको एउटा ट्र्याकले राख्यो, मान्छेले पक्रिन्छ पक्रिँदैन त्यो बादको कुरा हो भनेको। एउटा मेरोबाट सिन्सियर एउटा एफर्ट गर्दैछु होइन, हेरौँ न के हुन्छ भनेको। तर 5 अप्रेलसम्म भनेको त्यसको भित्रमा भनेको भारत सरकारले पक्का तपाईँ जातिलाई माया, गोर्खा जातिलाई माया गर्छ कि गर्दैन भनेर पक्का देखाउनुपर्छ।
यो बादमा 5 अप्रेल बादमा के गर्नुहुन्छ तपाईँले?
मोहनजी तपाईँको नि
Let us see.
अहिले पनि
अहिले नै त सबै चिज त बताइँदैन नि त,
भनेपछि 5 अप्रेलसम्म मोहनजी तपाईँहरूले चाहिँ गोर्खा एकता बनाउने कोसिसमा तपाईँ लाग्नुहुनेछ तपाईँको कुरा बुझ्दाखेरि है। 5 अप्रेलसम्म गोर्खा एकता सबैलाई होस् भन्ने।
होस् भने राम्रो हो भने
अनि यदि सपोज गोर्खा एकता भइहाल्यो भने चाहिँ तपाईँले अघि नै भन्नुहुँदै थियो झन्डा पनि म साथै, कुन चाहिँ झन्डाले त्यो गोर्खालाई चाहिँ न्याय नपाएको गोर्खालाई चाहिँ न्याय दिलाउँछ फेरि?
मैले भन्दैछु, कालो झन्डा पक्रिनु, कालो झन्डा पक्रिनु, बुझ्नुभयो?
यहाँ त झन्डा पनि यति बिक्ना छ पहाडमा, हेर्नु है। अब राम्रोसँग भनेको स्वार्थ केही लुकेको छैन भनेको। अब तपाईँले कोट्याइ कोट्याइ स्वार्थै लुकेकै होला भने मेरो मनकै कुरा गरिरह्यो भने त अर्कै कुरा हो, तर पनि झन्डा पनि यति बिक्ना छ यहाँ पहाडमा भनेको, त्यसमै विभाजित देखिहाल्यो भनेको, टिका टिकामा विभाजित। अब यहाँ त खदामालामा पनि कलर कलरको भन्दाखेरि त्यसमा पनि विभाजित। एकचोटि भनेको why not भनेको, why not भनेको मात्र त हो। मैले अब यति डरलाग्दो मैले
हजुर, यही सन्दर्भमा नि है, यही
तपाईँको बिचमा नि के अरे,
हजुर
सन्दर्भमा तपाईँको जुन एउटा एफोर्ट अब तपाईँले भन्नुहुँदैछ है, युनिटी एउटा गोर्खा छोरा भएर, अब यो कतै न कतै जिरोबाट स्टार्ट भएको जस्तो लाग्दैन तपाईँलाई? फेरि यो जस्तो जिरोबाट स्टार्ट अब 2024मा चाहिँ तपाईँले फेरि सुरु गर्नुहुँदैछ जस्तो लागेन?
जिरोबाट होइन नि, एकदमै बुझ्नु भएन। एकदमै जुन चाहिँ कुराहरू राख्नु पाएँ मैले भन्दैछु नि, भारत सरकारले पाएको थिएन नि त 2-2.5 वर्षभन्दा सेल बनाएर जानु भन्ने खेलाइची कुरा होइन नि त। अब कुरै नराखी त यहाँ त उटपटाङ कुरा त गर्नु भएन नि त। पहिला त भारत सरकारसँग त बसेको हुनु पऱ्यो नि त। भारत सरकारसँगै नै नबसेर अब यहाँ त मैले त उल्टापाल्टा कुरा गरेर भएन, बुझ्नुभयो? यसले गर्दाखेरि भारत सरकारसँग राख्यो भनेको त ब्याकट्र्याक त भएन। इस्यु तपाईँले भारत सरकारको माझमा राख्नु पायो, ब्याक त कुरा आएन भनेको। लाखौँ भोटले राजु भाइलाई जितायो भनेको ब्याकट्र्याक पनि होइन भनेको, बुझ्नुभयो? एउटा विश्वास त राखेको छ भनेको, एउटा विश्वास त छ भनेको, तर मेरो मनबाट आएको भनेको न एउटा अघि नै भने not GNLA पार्टीको प्रेसिडेन्टकोबाट होइन भनेको, एउटा गोर्खा छोरा भएर आएको, कसैलाई मैले भनेको पार्टीलाई कसैलाई थाहा पनि थिएन होइन, सरसल्लाह पनि भएको थिएन, कहीँ पनि केही पनि नभएर एउटा निस्केको आवाज थियो, मैले निकालिदिएको आज।
सुन्नुहोस् न राजु भाइले
नर्थ इस्ट
हिजो मात्रमा नै जिटिए चिफ अनित थापाले पनि बन्द हुँदैन र केन्द्रमा जबसम्म भाजपा सरकार छ गोर्खाले न्याय पाउँदैन भन्ने खालको एउटा वक्तव्य पनि दिनुभएको छ है। यसमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ नि त, बुझ्नुभयो? मेरो उद्देश्य कालो झन्डाको स्पष्ट रूपमा आज तपाईँहरूको सामु राखिदिएँ भनेको, स्पष्ट रूपमा भनेको त्यहाँ कहीँ देख्नुभयो? एउटा एक्सप्रेसन अफ डिस्प्लेजरको कुरा मात्रै हो भनेको, हामी गोर्खा जाति खुसी छैनौँ भनेको, यति त गर्न पाएँ नि त भनेको। अब यसमा कहाँ लडाइँ झगडा कहाँ देख्यो? अशान्तिको कुरा कहीँ देख्यो? हाम्रो मान्छेलाई अशान्ति किन पार्नु, दुःख किन दिनु? यहाँ त टाउको अब केन्द्रकोपट्टि फर्किनु पर्यो भन्दैछु मैले। हाम्रो मान्छेपट्टि कसरी फर्किने? हाम्रो मान्छेपट्टि किन फर्किनु भनेको? बिचरा हाम्रो मान्छेले गर्नुसम्म भएको नभएको भनेको के चाहिँ गर्यो भनेको, भोटमा सकाएर जितायो नि त एउटा आशामा,
यो त यस्तो भयो नि दाजु, के अरे काहीँ न काहीँ तपाईँको के अरे गठबन्धन दल अथवा राजु विष्ट भाइमाथि विश्वास नभएको जस्तो भयो नि। अब यो एउटा भनौँ भने तितो सत्य पनि हो, जति बीजेपीले तराईमा उपलब्ध
केही पनि होइन भनेको। अब सबै त भनेको सबै पार्टीमा जो जो काडरहरू छ आफ्नै सन्तान भनिसक्यो भने जहाँ पनि लाग न, पार्टीको कुरै होइन यो भनेको, जाति एकताको कुरा हो। गोर्खा जातिले न्याय पायो भने अहिले त कालो झन्डा छ नि, यदि भारत सरकारले गोर्खालाई न्याय दिएको खण्डमा भनेको कालो झन्डा त हुँदै हुँदैन भनेको, मेरो हातमा सिर्फ तिरङ्गा झन्डा हुन्छ यो। तर गोर्खाले चाहिँ न्याय पाएको हुनुपर्छ
अघि भाइले कुरा
जुन चाहिँ यो कालो झन्डाको अहिले कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ नि, तर केन्द्र सरकार समक्ष चाहिँ कस्तो प्रकारको पाइला चाल्नु हुँदैन त तपाईँले या हुँदैछ?
यो। हेर्नुहोस् है, यो आवाज हो
किनभने उहाँ त अब कालो झन्डा उहाँहरूले देख्छ देख्दैन, यत्रो वर्ष केही देखेको छैन नि, तपाईँहरूले कस्तो प्रकारको?
देख्दैन त्यसको लागि केही त होइन त, लाखौँ जनताले प्रतिनिधित्व गर्ने हाम्रो एमपी राजु भाइलाई छानेको छ नि त, उहाँको जिम्मेवारी बन्छ भनेको यो भनेको। म त आफ्नो भूमिमा गरेर जे जे गर्नुपर्ने गर्ने, किनकि दिल्लीमा गएर के राख्नुपर्ने राखेँ भनेको। अब राजु भाइले त्यहाँ कस्तो प्रकारले आफ्नो जिम्मेवारी निभाउनु पर्ने हो त्यही मैले बताएको भनेको। अब किनकि 5 वर्ष त फेरि यसरी नै गइपठाएको हुन्छ हातबाट भनेको। अस्ति भर्खर त इलेक्सन उयो भएको, काउन्टिङ भएर भएको। अन्त यो गर्दाखेरि राख्दाखेरि अब यसलाई नेगेटिभ प्रकारले नहेरेर भनेको आफ्नो आफ्नो हेराइ है,
सुन्ला के त तपाईँको राजु भाइले सुन्ला के त, सुनेको जस्तो त लाग्दैन।
हेरौँ न भाइ, हेरौँ न। अब बुझ्नुभयो, अहिले नै भनेको, अहिले नै अब यसरी नै चिमट्नु चिमट्नु थाल्यो भने अब यही भनेको। अब कोही पनि एकअर्कालाई चिमटिरह्यो भने चिमट्दै बसौँ न, लाइफ यसरी बिताउँ, दाल भात परेन।
मैले हजुर तपाईँ के अरे तपाईँले नि अघि यहाँनिर भाइले कुरा के अरे क्वेसन गरे नि कि अनित थापाले भनेको छ कि जबसम्म बीजेपीको गभर्मेन्ट छ तबसम्म गोर्खाले न्याय पाउँदैन। तपाईँलाई लाग्छ? किनभने तपाईँहरूको जुन चाहिँ एक्सन छ, तपाईँहरूको कालो झन्डा अगाडि आउनु थालिसकेको छ।
व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ, हेर्नुहोस् है, अब मिक्सअप गराइदिनु भएन भनेको होइन, उहाँहरूको आफ्नै होला विचार, आफ्नै हुन्छ नि त विचारहरू भनेको। तर अहिले भनेको गोर्खा जातिलाई केही न केही न्याय दिने भनेको को हो? अहिले फेरि केन्द्र सरकार हो, भारत सरकार हो। अब भारत सरकारमा को छ भनेको अरू अन्य पार्टी भए त त्यही हुन्थ्यो नि त, फेरि उहाँहरूसँगै हामी जान्थ्यौँ नि त।
बुझ्नुभयो? अब कहाँ जाने भनेको, भारत सरकारपट्टि पनि हामीले आवाज नउठाएर कहाँपट्टि जाने भनेको, अब कसले त्यो दिने त, फेरि बाटो बताइदिनु पर्यो भनेको हो।
अब चाहिँ भारत सरकारले अलिकति
बीजेपीले गर्नु सक्दैन, बीजेपी सरकारले गर्नु सक्दैन भने अर्को कहीँ म पो भुल्छु, भुल बाटो पो कुद्दैछु कि, त्यो गाइड गरिदिनु पऱ्यो नि त सिनियर मान्छेहरू जो पनि छ भनेको। ए भाइको गल्ती हुँदैछ है भनेको, दिल्लीपट्टि चाहिँ कुद्नु हुँदैन है, योपट्टि कुद्नुपर्छ भनेर चाहिँ एउटा सजेसन र आइडिया चाहिँ एडभाइस दिनु पऱ्यो। तर यही हो भनेको मैले अब यस्तो कुराले चाहिँ यताउता गरेर भङ्गा लिन्छ भनेको यति मात्रै राखेर अगाडि हिँड्नु एउटा प्रयास हो, कोसिस हो भनेको।
सुन्नुहोस् न, यो
आउँदो दिनमा यसले गोर्खा जातिको राम्रै हुन्छ, भलै हुन्छ भनेको।
कति कहिलेसम्म चाहिँ यो कालो झन्डाको कार्यक्रम तपाईँहरूको रहेको
यो हेर्नु मैले बताइदिइहालेँ, यो कन्टिन्यू हो भनेको, यसको सीमै छैन भनेको, त्यो डेट चाहिँ तय भएको छैन भनेको, 5 अप्रेलको यही नै हो भनेको भारत सरकारलाई भनेको तपाईँ बोलिदिनुपर्छ भनेको, अब गोर्खालाई न्याय दिनुपर्छ भनेको, 20 वर्षको पहिला लागिसक्यो भनेको, अमित शाहजीसँग पनि कुरा राखेको हो मैले भनेको, त्यस्तो होइन भनेको। अब त के गरिदिनुहोस्, अब त के गरिदिनुहोस्, सबैको सोध्नुहोस् न, यही छ मनमा, म एज अ गोर्खा भनेको, गोर्खा छोरा भनेको यही छ भनेको।
अरू पार्टीहरूलाई के अरे चिठी दिने या त अल पार्टी मिटिङ गर्ने तपाईँहरूको जुन चाहिँ उयो छ एक हप्ताभित्र हुनसक्छ?
टाइम छैन भनेको। पहिला यो जुन चाहिँ छ नि सिपिनुहोस् न पहिला, उहाँहरूकोमा पनि सरसल्लाह होस्, बसोस्, हुन्छ नि त, आफ्नो आफ्नो टिमहरू हुन्छ, के हो कसो, एक्सर्साइज गरोस् न पहिला भनेको।
कति कति टाइमसम्म
होइन, टाइम लिमिट दिनु भएन नि त भनेको। आफ्नै गोर्खे सन्तानहरूलाई आफ्नो छ नि त, यसमा त मेरो उयसमा त होइन नि त यो।
होइन, यो सबैलाई युनाइटेड बनाउनुको लागि त एउटा के कसैले त पहल गर्नु पऱ्यो नि, तपाईँले पहल गरिदिनु।
पहिला पहिला विचारहरू त आउनु पऱ्यो नि त, मेरोमा पनि आउनु पऱ्यो विचार। यो त विचार आज तपाईँहरूको माध्यममा राख्न पाएँ मैले भनेको, त्यसको लागि तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद होइन। तर उहाँहरूले अब एकैछिन गर्दाखेरि के के एक्सपेक्टेसन पनि मैले राख्नु भएन नि त, हाई एक्सपेक्टेसन भनेको होइन। पहिला उहाँहरूले राख्नुहोस् कुरा होइन, राख्नुहोस् कुराहरू, यो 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 विचार छ भनेर, यो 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 अरू केही पनि अन्य हुनु भएन भनेको, खालि केन्द्रपट्टि मात्रै केन्द्रित भएर यति विषयवस्तु राख्यो भने सबै मेल खायो नि त।
छ? जनताले यस्तो प्रकारले हेरिरहेको छ तपाईँहरूको यो कार्यक्रमलाई भन्दाखेरि चाहिँ आगामी 26को यसो तयारी तपाईँहरूको केही साटघाट होइन सरकारैसँग मिलेर त्यो प्रकारले नै हेरिरहेको छ, के भन्नुहुन्छ?
अब यसमा मेरो भन्नु केही पनि छैन भनेको, यो त हरेक प्रकारको यो पाहाडमा यस्तो प्रकारको चिज आइरहन्छ नि, यसको पो होला स्पेकुलेसन त होइन दिनुपर्छ नि, मैले त रोक्नु पनि सक्दिनँ हेर्नुहोस्, मेरो क्षमता पनि छैन त्यसमा, यसको लागि पो होला, त्यसको अघि नै मैले भने नि यसले पो उफारेको होला, यसले पो यो त पाहाडमा हामी देख्दै आएकै हो भनेको, देख्दै आएको हो भनेको, यसले पो होला, यो त गर्छ नि त, स्पेकुलेसन let that be भनेको, स्पेकुलेसन हुँदै गरोस् न, के गर्छ न, तपाईँको भित्र मनबाट जे छ मैले कुरा राखिदिएँ नि, त्यो त मलाई थाहा छ नि त। अब तपाईँलाई त अब कसरी चाहिँ गर्नु भनेको, एउटा प्रयास र कोसिस गरेको भनेको, तर स्पेकुलेसन भनेको यसको लागि, यसको लागि, यसले यो पो होला, यसले कसैले कहाँबाट के पो गर, अब यो त डरलाग्दो, यहाँको त डरलाग्दो खेलाउँछ नि त गिदी। मैले गिदी नखेलाएर यसलाई प्लेन एन्ड सिम्पल राखौँ है हजुर भनेको, मैले प्लेन एन्ड सिम्पल राखौँ हजुर भनेको, यति यति भयो, 20 वर्षको पहिला टेक्यो, अब गोर्खा जातिलाई भारत सरकार अब न्याय चाहियो, प्लेन एन्ड सिम्पल यति भनेको, यसकोदेखि बाहिर लाइन लानु हुँदैन भनेको।
तर 5 अप्रेल 2025सम्म पनि केही गरेन भने 2026को जुन चाहिँ विधानसभा इलेक्सन छ त्यसमा चाहिँ जेएनएलएफले बीजेपीलाई सपोर्ट गर्दैन।
अहिले मैले केही त्यस्तो प्रकारको स्टेटमेन्ट केही पनि दिनु छैन। 5सम्म भनेको भारत सरकारले जे गर्नुपर्छ गोर्खा जातिको भलो चिताउँछ भनेको हाई टाइम भन्दा नि एउटा हाई टाइम हुन्छ नि त। म त लामो पर्खिने मान्छे होइन नि त भनेको, त न न न गरेर भनेको 2-2.5 वर्ष त्यो गर्नुपर्ने थियो, बढाएर गरेर कुरा राख्नु थियो, भयो that's it भनेको। अब गोर्खा त्यसले न्याय दियो भनेको, हालत पत्ला छ भनेको, लेफ्ट एन्ड राइट यहाँ होइन पिटाङ भइरहेको छ भनौँ भनेको। सो आउँदो भविष्य सन्तानको लागि तपाईँ र हाम्रो एउटा कोसिस मात्रै हो, सुरक्षा राखौँ भनेको, सुरक्षित राखौँ भविष्य। तर एउटा प्रयासमा गर्दाखेरि हेर्नुहोस् है, धेरै धेरै यहाँ त अब पोलिटिकल पार्टिजहरूको अब नेतृत्वहरूदेखि लिएर अरू भयङ्कर भयङ्करहरू छ होइन, उहाँहरूको विचारहरू पनि बुझ्नु पऱ्यो भनेको, सही गाइड गर्छ भने ठिकै छ एकदम। मेरो त स्पष्ट छ, म एज अ गोर्खा छोरा मन घिसिङ भनेको यति मात्रै हो भनेको, लाइन प्लेन एन्ड सिम्पल जुन चाहिँ राखेको त्यसमा उहाँहरूले विचार गरिदिनु पऱ्यो नि त। यति नै राख्ने हो कि त्यसमा के पो छ कि उहाँहरूले अझै के बाहिरको के एडभाइस पो छ कि के छ के के दिनुपर्छ भने अलवेज welcome छ भनेको। तर मेरो अहिले फिलहाल चाहिँ भनेको यति नै हो, प्लेन एन्ड सिम्पल राख्ने, यसलाई बेसी खुलदुल नगरौँ भनेको, खिचडी भएर जान्छ भनेको। यो त
भने जबसम्म गोर्खाले न्याय पाउँदैन मोहन घिसिङले कालो झन्डै पक्रिने
पक्का जब गोर्खाले न्याय पाएको हुन्छ कुनै झन्डा पनि समात्दिनँ, म तिरङ्गा झन्डा समातिदिन्छु। आज तपाईँहरूको मिडियामा अगाडि पनि
भनेपछि अब दार्जिलिङ कालिम्पोङ पाहाडमा हरियो झन्डा फरफराउँदैन आजदेखिको।
बुझ्नुभयो। म मन घिसिङले भनेको, म मन घिसिङले भनेको गोर्खाको जातिको हितमा भनेको, जति गोर्खाले न्याय पाउँछ नि तिरङ्गा झन्डा भन्नु, हरियो झन्डा पनि कसको लागि जन्मेको त? गोर्खा जातिको हितमै त हो, कसको लागि छ? तर गोर्खाले नै न्याय पाइसक्यो भनेदेखि के को पार्टी पाइसक्यो?
तपाईँले न्याय चाहिँ कस्तो किसिमको न्याय माग्नुभयो? न्याय चाहिँ कस्तो किसिमको न्याय माग्नुभयो?
माटोको न्याय भनेको, माटोको अधिकार भनेको, संवैधानिक अधिकार भनेको, जुन चाहिँ संवैधानिक समाधानको कुरा हुँदैछ भनेको, कन्स्टिट्युसनल सल्युसनको कुरा हुन्छ, पाएको छैनौँ भनेको हामीले भनेको।
भइरहेको।
अध्यक्ष मोहन घिसिङलाई लिएर अब पार्टी कार्यकर्ताहरूले सिक्स सेड्युल छैटौँ अनुसूची पर्खिनु पर्ने हो कि गोर्खाल्यान्डलाई लिएर पर्खिनु पर्ने हो?
सिक्स सेड्युलको कुरा विषयवस्तुहरू हामी गर्नु मिल्दैन भनेको अहिले, बुझ्नुभयो भनेको। आपाको समयमा सिक्स सेड्युलको गर्नुपर्ने भनेको उहाँको जिम्मेवारी कर्तव्य जे थियो त्यो पब्लिकलाई दुःखै नदेखि माथिसम्म पुऱ्याइसकेको भनेको। अब यो त दिल्लीमा छ नि त भनेको, दुःखै नदेखिन पुऱ्याएको चिजहरू हो नि त भनेको। अब यसमा त सङ्घर्षको कुरा आएन नि, सचेत गराउनु हो भनेको चाहिँ अर्को विषयवस्तु आयो भनेको। तर आफूले दुःखै नदेखि त्यहाँ पुऱ्याइसक्यो भने it's up, जे पनि भन्छ, म कुनै चिज भनेको छुइनँ भनेको, it's up to the India government भन्छु, भारत सरकारको माथि छ नि त हजुर मैले भनेको कुरा भनेको। तर तिमी नबोल्दा चाहिँ यो अन्यलता हुँदैछ नि त, जति समाज जति ढिलो गर्छौ त्यति अन्यलता हुन्छ, कन्फ्युजन क्रिएट हुन्छ भनेको इस्युज भनेको। तर भारतको संविधानकै भित्रकै चिज त मागेको छौ, बाहिरको त मागेको छैनौ नि त। तर तिम्रो विचार त एटलिस्ट हामी त ओपनली राख्यौ भनेको, एज अ गोर्खा छोरा भएर राख्ने आँट पनि गर्यौ भनेको, तिमी त देश चलाउने हो भनेको, तिमीले त आँट गर्नु पर्यो नि त भन्नु गोर्खालाई। यदि छैन भने पनि छैन भन्नु, गोर्खा छोराले थामिदिन्छ, हामी गोर्खाको लागि के सोचेको छैनौँ, सरी भनिदिनु पर्यो। तर स्पष्ट त गर, या के सोचेको छ भन त सही, भन त सही। ए यहाँदेखिकै क्लियर म कुरा राख्नै सक्दिनँ भनेको, अरूले अझै राम्रोसँग पस्किनु सक्छ होला, तर मेरो तरिका यो कुन चाहिँ प्रकारले हुन्छ भनेको होइन, अलिकति खसो खसो टाइपको यही हो भनेको। तर अरूले अझै राम्रो राम्रो तरिकाले मिठास राखेर त्यसलाई हुन्छ नि, अरूको त बोलीमै मिठास हुन्छ, राख्दामै मिठास हुन्छ, त्यो प्रकारले राखिदियोस् होइन। तर मेरो जुन चाहिँ छ स्पष्ट आजको अडान भनेको, यसमा कन्फ्युज नहुने र आउँदो दिनमा भनेको यसरी नै देवी देवताको आशीर्वाद लिएर अगाडि बढ्ने।
Thank you sir.